जुन दिन झापाको दमकमा टेकेँ नि त्यो दिन त मैले माला लगाइदिए हुन्छ भन्ठानेको थिएँ। तर जब म दोस्रोपल्ट गएँ केही न केही फरक पाएँ। कता कता चाहिँ ओलीको हारमा चाहिँ आफ्नो जित देख्ने चाहिँ सङ्ख्या चाहिँ एमालेमा बढेको छ। केपी ओली हार्दाखेरि चाहिँ संविधान जोगिन्छ कि यो व्यवस्था जोगिन्छ कि चाहिँ केपी ओलीलाई चाहिँ जिताउँदाखेरि भनेर त्यहाँको तपाईँले भन्नुभएका अरू अन्य पार्टीहरूको बिचमा चाहिँ केही चाहिँ खलबली चाहिँ मचिन थालेको छ। बालेन हार्दाखेरि त्यहाँबाट एउटा चाहिँ फेरि देशभरि युवाहरू फ्रस्ट्रेट हुनसक्छ, त्यो सबभन्दा ठुलो डरलाग्दो कुरा हुनसक्छ।
यो पटकको निर्वाचनमा चाहिँ इपिसेन्टरै पूर्वको पनि झापा 5 छ। तपाईँ आफै केही दिन पूर्व खास गरी झापा, मोरङ, सुनसरी तीनवटा जिल्लाको निर्वाचनलाई अलि नजिकबाटै हेरेर आउनुभयो, के पाउनुभयो दाइ त्यहाँ तपाईँले ग्राउन्डमा चाहिँ?
यसपालि म विराटनगर गएर झन्डै 3 हप्ता बसेँ, 20-21 दिन जति बसेँ। तर विराटनगर मात्रै बसिनँ, सुनसरी र झापाको र मोरङको सबै क्षेत्र नै चाहिँ गइयो 1 देखि 6 सम्म। झापाको पनि मोटामोटी त्यस्तो मोरङको जस्तो डिपली होइन, किनभने मोरङमा मलाई धेरै सजिलो हुन्छ। अनि जाँदा गर्दा मलाई चाहिँ के देखेँ भने मैले मान्छे चाहिँ यो निर्वाचनमा प्रत्यक्षतर्फ चाहिँ आफ्नो आफ्नो चाहिँ जुन चाहिँ परम्परागत चाहिँ शैली छ, जे चाहिँ समात्नुपर्ने हो त्यो समातेका छन् प्रत्यक्षतर्फ। त्यसमा पनि प्रत्यक्षतर्फ पनि 10 देखि 20% भोट चाहिँ मलाई के लाग्छ भने स्विङ भोटर जस्तो भएका छन्। 10 देखि 20% भनिसकेपछि अगर 50,000 भोट कङ्ग्रेसले पाइरहेको छ भने 5,000 भोट चाहिँ स्विङ जस्तो भएको छ। समानुपातिकतर्फ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ धेरै भोट चाहिँ 25-30% भोट चाहिँ स्विङ हुन्छ कि भन्ने म उताबाट आएको नि 7 दिन हुन थाल्यो होइन, 6-7 दिन भयो। त्यो बेलासम्म हेर्दाखेरि चाहिँ त्यो देखिन्छ त्यहाँ अलिकति परम्परागत पार्टीहरूको भोट चाहिँ स्न्याच गरेको विभिन्न कारणहरू छन् यसमा चाहिँ। अब यसमा परम्परागत पार्टीहरूको चाहिँ विगतका चाहिँ भ्रष्टाचारका कुराहरू छन्, नेतृत्वका कुराहरू छन्, लोकल लेभलमा सङ्गठनमा बस्ने मान्छेहरूसँगको असहमति छ, राष्ट्रिय लेभलमा अब ओलीजीको अहिले पनि चाहिँ धेरै चाहिँ आकर्षण उहाँले चाहिँ ल्याउन सक्नुभएको छैन आफ्नो भोटरहरूलाई। कङ्ग्रेसमा पनि लोकल लेभलबाट पनि र अब राष्ट्रिय लेभलबाट पनि केही न केही मनोभाव चाहिँ टुटेको जस्तो चाहिँ निष्क्रियता, अलिकति निराशा जस्तो केहीलाई छ भने ठुलो पङ्क्ति चाहिँ फेरि ऊर्जावान पनि भएको छ। त्यसले गर्दा यी सबैको बेनिफिट चाहिँ यो 82को चुनावको फाइदा पपुलर म्यान्डेटमा मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ घन्टीले लिइरहेको म देखिरहेको थिएँ आजभन्दा 5 दिन अगाडिसम्म। प्रत्यक्षमा चाहिँ मैले घन्टीको त्यस्तो खालको वातावरण चाहिँ देखिनँ होइन। प्रत्यक्षमा झापामा देखिन्छ, झापामा व्यापकै देखिन्छ होइन। सायद त्यो अब इपिसेन्टरै भएर होला होइन, बालेनको पनि उपस्थिति।
जिल्लागत रूपमा हामीलाई तपाईँले अहिले सुरुमा भन्नुभएको चाहिँ समानुपातिकको भोट काङ्ग्रेस, एमाले, पहिलाको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी पार्टीहरूले जोगाउन गाह्रो छ।
मतलब उनीहरूको भोट अफ पर्सेन्टेज जुन प्रत्यक्षमा पाउलान् त्यो लेभल, त्यसमा 10-20% भोट चाहिँ घन्टीमा जाने चाहिँ त्यो दिनसम्म चाहिँ आजभन्दा एक हप्ता अगाडिसम्मको अवस्था चाहिँ त्यो थियो।
हामीले 69को रिजल्टलाई के भन्यौँ भने रासोपाले पाएको भोट भनेको परम्परागत पुराना पार्टीहरूले प्रतिको आक्रोशको भोट हो भन्यौँ होइन। यो पटक चाहिँ काङ्ग्रेसको समानुपातिकको सूची हेर्ने हो भने अघिल्लो पटक जस्तो कन्ट्रोभर्सियल छैन होइन, कोट अनकोटभित्र। नेकपा एमाले पनि धेरै विवादित पात्रहरू पहिला जस्तो राखेको देखिँदैन। त्यसका बावजुद पनि मानिसहरूले समानुपातिकमा चाहिँ भोट दिन तयार छैनन्, किन रहेछ?
तपाईँको यो जुन विचार छ नि, यसपालि चाहिँ विवादास्पद व्यक्तिहरू छैनन् भन्ने, यो तपाईँलाई त्यहाँ आरजु राणाको नहुँदाखेरि होइन या अमुक व्यक्तिको श्रीमती नहुँदाखेरि तपाईँलाई त्यस्तो लागेको छ, मैले भनिहालेँ। तर कङ्ग्रेस पार्टीभित्र, एमाले पार्टीभित्र समानुपातिको सूचीमा सन्तुष्टि छैन। तपाईँले चाहिँ यसो अलिकति चाहिँ राम्ररी हेर्नुभयो भने मैले त्यो देखेँ, समानुपातिको सूचीमा पनि असन्तुष्टि छ। त्यो असन्तुष्टिको पर्सेन्टेज थोरै छ भोट स्विङमा, घन्टीको आकर्षण चाहिँ समानुपातिकपट्टि चाहिँ बढी छ। यो अहिलेको भोटिङ बिहेभियरलाई बुझ्नको लागि नेपालको चाहिँ तिन चारवटा कुराहरू चाहिँ बुझ्न जरुरी छ मलाई लागेको चाहिँ। कुरा के छ भने परम्परागत चाहिँ भोटरहरू चाहिँ कस्तो हुन्थ्यो भने म चाहिँ अलिक इक्जाम्पलै दिउँ है यसमा। म खुर्र लाएर मेरो गाउँ जान्थेँ, मेरो एक ढङ्गको त्यहाँ चाहिँ एउटा साम्राज्य थियो, छ पनि होइन। अनि कैयन चुनावहरूमा म चाहिँ त्यहाँ 2 रात बस्न जाँदाखेरि मैले भनेपछि चाहिँ मेरा चाहिँ जग्गामा काम गर्नेहरू त्यहाँ भनौँ न मुसहर, बातर, सतार, झाँगडहरू चाहिँ सरासर गएर भोट हाल्थे। आज उनीहरू सबै चाहिँ के छ भने लिबर्टेड भएका छन्। सबभन्दा ठुलो रेभोल्युसन नै नेपालमा जुन आइरहेको छ त्यसलाई चाहिँ या आइसक्यो, त्यसलाई परम्परागत पार्टीहरूले बुझ्न चाहिरहेका छैनन्। त्यो भनेको के हो भने अब उनीहरू हिजोको जस्तो त्यहाँको जिम्मेदार परिवारसँग, त्यहाँका खातापिता परिवारसँग डिपेन्डेन्ट चाहिँ छैनन्। धेरै ठुलो परिवार चाहिँ त्यसबाट मुक्त भएको छन् र उनीहरू के छ भनेर भन्दाखेरि चाहिँ आफ्नो छोरासँग चाहिँ या छोरीसँग चाहिँ डायस्पोराबाट, मिडल इस्टबाट, मलेसियाबाट आफ्नो आर्थिक जोहो गरेर बडो कम्फर्टेबल छ। इकोनोमिकली लिबर्टेड हुने बित्तिकै के भयो भनेर भन्दाखेरि चाहिँ पोलिटिकली पनि ऊ अब कसैले दिएको आदेश मानि नरपर्ने अवस्थामा पुग्यो। यो सबै कम्युनिटीमा छ, मधेसी कम्युनिटीमा पनि छ, पहाडी कम्युनिटीमा पनि छ र जनजाति कम्युनिटीमा पनि छ। अब तिनीहरूलाई इकोनोमी एउटा पावर त आयो, तिनीहरू लिबर्टेड त भए, तर तिनीहरूले चाहिँ स्पेस चाहिँ के छ भने राजनीतिक स्पेस चाहिँ कहाँ भेटेनन् भन्दा कङ्ग्रेस र एमालेमा भेटेनन्, किनभने त्यहाँ चाहिँ गाउँघरमा पहिलेदेखि नै कब्जा जमाएर बसेका मान्छेहरू छन्। अनि ती मानिसहरूले चाहिँ के गरे भनेर भन्दाखेरि चाहिँ आफ्नो सारा भावना, राजनीतिक चाहिँ बिम्ब चाहिँ कसलाई भेट्टाइरहेका छन् भने घन्टीलाई। मलाई लाग्छ हेर्नु होला यसपालि 30% चाहिँ भोटिङ बिहेभियर चेन्ज भएर आउँछ होला टोटलमा। मेची महाकालीमा 30%ले आफ्नो चाहिँ भोटलाई चाहिँ चेन्ज गर्छन् है। त्यो चेन्ज भएको अब बेनिफिट कहीँ कङ्ग्रेसले लिएला, कहीँ चाहिँ धेरै ठुलो सङ्ख्यामा घन्टीले लिएला होइन। त्यस्तै अब पूर्वतिर तपाईँलाई पूर्वी पहाडतिर र जनजातिहरू भएको ठाउँमा त चाहिँ माटोको पनि प्रभाव देखेँ मैले, के अरे चाहिँ हर्क साम्पाङको। त्यस कारणले अब झापा, मोरङ र सुनसरीमा मैले अब भन्नुपर्दाखेरि एकदम निष्पक्ष भएर भन्नुपर्दाखेरि प्रत्यक्षतर्फ झापा एकदम सबै चाहिँ पुरानोको लागि भल्नेरेबल छ। झापा कोही पनि के पनि हुनसक्छ। अब केपी ओलीकै हालत त्यो छ भने अरूको हालतको बारेमा के कुरा गरौँ होइन। मोरङमा कङ्ग्रेसको स्थिति चाहिँ कमोबेस कङ्ग्रेस कि जित्छ कि सेकेन्ड चाहिँ सबैतिर हुन्छ।
झापा मोरङ सुनसरी मध्ये पनि सबभन्दा बढी मानिसले रुचिपूर्वक हेरेको, हरेक निर्वाचन क्षेत्रको आफ्नो महत्त्व छ, उसले छान्ने एउटै सांसद हो, त्यसकारण हरेक निर्वाचन क्षेत्र बराबर हो। तर त्यसका बावजुद पनि नेसनल मानिसहरूको रुचिका हिसाबले हेर्दाखेरि झापा 5 असाध्यै बढी रुचि भएको क्षेत्र। तपाईँ मोरङ सुनसरी झापा गएपछि झापा 5 नजाने भन्ने त कुरा भएन।
भएन।
के पाउनुभयो?
यस्तो पनि झापा झापा 5 चाहिँ मेरो नजिक छ।
5को मात्रै कुरा गर्दा
म जहाँ मेरो चाहिँ त्यहाँ म मोरङको 2 नम्बरमा बस्छु, त्यो भनेको पारिपट्टि झापा जिल्ला छ। अनि त्यो एक घन्टामा म एक घन्टा पनि मुस्किलले लाग्छ, म दमक पुगिहाल्छु। अनि अब म राजनीतिक प्राणी भएको हुनाले मलाई पनि कौतूहल थियो, म दुई चारपल्ट त्यहाँ यसो चाहिँ अब म जुन मितिसम्म त्यहाँ गएँ लास्ट एक हप्ता अगाडिको त्यो बेलासम्म चाहिँ बालेनको क्रेज थियो। त्यो बेलासम्म म यो एक हप्ता अगाडिको कुरा गर्दैछु। सायद त्यो मैले मात्रै रिड गरेको होइन होला, 4-5 पल्ट प्राइम मिनिस्टर भइसकेको केपी ओलीजीले पनि रिड गरेर उहाँ घर घर चाहिँ डोर डोरमा जान थाल्नुभयो। त्यसपछि म त्यहाँ जुन बेला जसरी चाहिँ गएँ दुईपल्ट तिनपल्ट या जे देखेँ मैले, जे सुने, जे त्यहाँका केही चाहिँ मानिसहरूले चाहिँ मलाई चाहिँ सुनाए, त्यो दिनसम्म चाहिँ बालेन राम्रै एक नम्बरमा थिए होइन। राम्रो एक नम्बर भनेको धेरै अन्तरले, धेरै फरकले एक नम्बरमा थिए। त्यहाँ अब दुई तिनवटा चाहिँ कुराहरू सुनियो। एउटा घन्टीकै क्रेज छ, अर्को बालेनको प्रवेशले अर्को क्रेज छ। अर्को बालेनले काठमाडौँमा धेरै ठुलो सुधार गरेका छन् भन्ने एउटा चाहिँ बिम्ब बनेको छ, देशव्यापी रूपमा यो छ यो। अनि केपी ओलीसँगलाई त्यहाँ भोट दिँदा दिँदा थाकेका आफ्नै हुन्छ नि त्यो हाम्रो टिकाराम यात्री चाहिँ के अरे दृष्टि थकान भनिरहन्छन् कि त्यस्तै खालको चाहिँ त्यहाँ अब कति जिताएर यिनलाई जति जिताए पनि एउटै हो, अब नयाँ सिफ्ट गर्नुपर्छ भन्ने त्यो पनि चाहिँ छ। तर अर्को एउटा सँगसँगै एउटा चाहिँ कुराहरू त्यहाँ पनि के चलिरहेको थियो भने पार्टीहरूले बिस्तारै अब चाहिँ आफ्नो भूमिका चाहिँ विस्तार गर्छन्, सङ्गठन पनि बिस्तारै अब उठ्दै आउँछ। यो अनुभूति चाहिँ अब उम्मेदवारलाई भइसकेपछि उम्मेदवारले पनि आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्छन्। नभए केपी ओलीजी त्यहाँ कहिले पनि डोर टु डोर जानु पर्दैन थियो। अहिले केपी ओलीलाई झापा 5ले नै इङ्गेज गरिदिएको छ। अब कति इम्प्रुभ हुन्छ म त्यो भन्न सक्दिनँ।
जस्तो झापा 5को मात्रै कुरा गर्दा चाहिँ झापा आफैमा एमालेको राम्रो प्रभाव क्षेत्र हो अझ झापा 5 जहाँ ओली चुनाव लडिराख्नु भएको छ त्यो कहिले 6 भयो कहिले 5 भयो, तर त्यो उहाँको राम्रो प्रभाव क्षेत्र, एमालेको प्रभाव क्षेत्र होइन।
एकदमै।
लगातार सङ्गठन पनि होला।
एमाले गर्नुपर्ने काम त्यहाँ जसले गर्नुपर्ने हो नि त्यसले त्यो गर्दैछ, त्यो नगरेको भन्ने छैन, सङ्गठन छ। तर मुख्य कुरा के छैन त्यहाँ भनेर भन्दाखेरि चाहिँ उत्साह छैन, ऊर्जा छैन। अब मैले फेरि पनि भन्छु, 7-8 दिन अगाडिको कुरा हो, त्यतिखेर मैले के अनुभव गरेँ भने एमालेको कार्यकर्ता थकित, सङ्गठन लेथार्जेटिक, आफैभित्र पनि कता कता के छ भन्दाखेरि चाहिँ धेरै साथीहरू पाखा लागे यो यस चाहिँ प्रकरणमा, त्यसको चाहिँ दोषी चाहिँ हामी पनि हौँ है, 5 नम्बरका ओलीलाई यसरी चाहिँ शक्तिशाली बनाएर त्यो कता कता त्यो पनि चाहिँ यो गलत भइरहेको छ, पार्टीमा गलत भइरहेको छ। यहाँ चाहिँ अब बालेन आएका छन् च्यालेन्ज गर्नलाई होइन, अब ओलीलाई बालेनलाई चाहिँ उनीहरूले जिताउनुको लागि प्रयत्न गर्दैनन्, तर बालेन हारोस् भनेर त्यो जुन अतिरिक्त ऊर्जा निकाल्नु पर्ने हो त्यसमा पनि उनीहरूलाई रुचि छैन। त्यो चाहिँ त्यो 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 सङ्गठनलाई म चिन्दछु कि त्यो एमाले सङ्गठनको काम गर्ने तौर तरिका, ऊर्जा, मेहनत, सङ्घर्ष त्यो मेरो आँखा अगाडि चाहिँ यताको 30, 35, 40 वर्षदेखि चाहिँ भनौँ न 36, 37देखि त्यो माले हुँदाखेरिदेखि चाहिँ अखिल पाँचौँ हुँदादेखि चाहिँ हामीले पञ्चायतसँग कम लडेको हो, माले र अखिलसँग बढी लडेको हो। त्यो 36 सालदेखि भनौँ, 35, 36 सालदेखि नै। त्यसै कारणले त्यसका चाहिँ सबै प्राय त्यो ऱ्याङ्क एन्ड फाइललाई व्यक्तिगत रूपमा पनि चिनिन्छ होइन, र तिनीहरूको मेहनत पनि देखिएको छ। त्यो आधारमा म के भनेको भन्न सक्छु भने अब यिनीहरूले केपी ओली आउनुभएको छ जितिहाल्नुहुन्छ नि त्यहाँ भन्ने खालले सङ्गठनले सुरुको दिनहरूमा त्यो गम्भीरतापूर्वक लिएन, त्यो लिनुपर्ने अवस्था पनि त्यहाँ देखिएन यिनीहरूले। अर्कोतिर के भयो भनेर भन्दाखेरि चाहिँ नलिने पक्ष फेरि छँदैछ, त्यसमा चाहिँ अलिकति आगोमा घिउ थप्नेको लागि अहिले जुन ढङ्गले टिकट वितरण भयो त्यसले त्यहाँ प्रभाव पारेकै छ एमालेभित्र। होल समग्र चाहिँ के छ भन्दाखेरि चाहिँ झापा जिल्लामै पारेको छ र मेची अञ्चलमै पारेको छ। र त्यसको इपिसेन्टर फेरि जसरी चाहिँ राष्ट्रिय निर्वाचनको इपिसेन्टर त्यो भइरहेको छ, त्यसै गरी एमाले भित्रको अन्तर सङ्घर्ष चाहिँ पार्टी सङ्घर्ष चाहिँ तीभित्र चाहिँ चलिरहेको म देखेँ मैले त्यहाँ चाहिँ होइन। होइन जिताएर हेरौँ न भन्ने खालको एउटा कमेन्ट पास गर्ने होइन, अब ओली भइसकेपछि सबै कुरा आफै ठिक भइहाल्छ नि भन्ने अर्को कमेन्ट। कता कता चाहिँ ओलीको हारमा चाहिँ आफ्नो जित देख्ने चाहिँ सङ्ख्या चाहिँ एमालेमा बढेको छ अहिले। अब त्यो जुन नहुनु पर्ने कुरा हो त्यो भइसकेको छ। त्यसको बेनिफिट पनि के छ भने मैले भने बालेनको बेनिफिट त्यहाँ थुप्रै कुराहरूमा छ र तर त्यो सँगसँगै प्यारलली चाहिँ यो पनि चाहिँ के छ भने ठुलो बेनिफिटको रूपमा चाहिँ उसलाई त्यहाँ देखि।
क्याटेगोरिकली भन्दा एउटा चाहिँ एन्टी इन्कम्बेन्सी, अब 6 पटक त चुनाव जिते, 7वटा चुनावमध्ये एउटै पार्टी एउटै व्यक्तिलाई पटक पटक भोट दिन नेपाली भोटरले कमै रुचाउँछन्, अपवाद बाहेक होइन।
धेरै कम, अपवाद बाहेक।
दोस्रो टिकट वितरण जसरी भयो र खास गरी एमालेको 11औं महाधिवेशनमा ओलीले जसरी प्यानल बनाएर आफूलाई निर्वाचित गरे त्यसले काहीँ न काहीँ अर्को कित्ताका मानिसहरू रिसाउने भइहाले, उनीहरूले थोरै मन सानो बनाएका छन्। दोस्रो। तेस्रो चाहिँ तपाईँले भन्नुभयो ओली जुन राष्ट्रिय राजनीतिमा उनको भूमिका, उनले दिएका स्टेटमेन्टहरू, भदौ 22, 23, 23, 24 को गतिविधि सारा चिजले इम्प्याक्ट पारेको छ। तर काठमाडौँबाट मान्छेले हेर्दाखेरि ओलीले सधैँ खाइरहेको आलोचना चाहिँ के हो भने ओली वा अरू प्रधानमन्त्रीहरूले पनि हरेक बजेट आउँदाखेरि आफ्नो निर्वाचन क्षेत्रमा चाहिने नचाहिने कार्यक्रम थुपार्यो अथवा कोट अन कोटमा भन्दा यो विकास चाहिँ आफ्नो क्षेत्रमा लग्यो। ओलीले पनि त्यही गरे, भ्यू टावरदेखि सारा। यसले चाहिँ ओलीलाई यहाँबाट हेर्दाखेरि त्यसको प्रत्युत्पादक देखियो भने त्यहाँ पनि फाइदा गरेको छ कि त्यहाँ पनि यसलाई इजिली लिएको देखिएन?
त्यो इस्यु त्यति त्यहाँ सुनिएन। इस्यु चाहिँ के छ भने ओलीको विरुद्धमा चाहिँ जेनजी आन्दोलनको 23 गतेको जिम्मेवारी चाहिँ ओलीकै हो भन्ने छ। अब त्यो 23 र 24 गतेको चाहिँ घटनालाई चाहिँ जुन चाहिँ घटेको छ र त्यहाँ चाहिँ युवाहरूको मृत्यु भएको छ, त्यो पुरैलाई बोकेर चाहिँ बालेन दौडिरहेका छन्। बालेन त्यसलाई लिएर दौडिरहेका छन्। हामी 24 गतेको चाहिँ घटनालाई लिएर अरू पार्टीहरू चाहिँ 24 गतेको आगलागी चाहिँ यो चाहिँ आतङ्ककारीहरू हुन् भनिरहेका छन्, यो कुरो तल ग्राउन्डमा इस्टाब्लिस हुन सकेको छैन।
खास गरी एमाले।
सबभन्दा ठुलो के छ भने एमाले भनिरहेको कुराहरू 24 गतेको कुरालाई चाहिँ तल इस्टाब्लिसै गर्न सकेको छैन। इस्टाब्लिस चाहिँ के भएको छ भने 23 गते चाहिँ एमालेको अध्यक्षको प्रधानमन्त्रीत्व कालमा चाहिँ आमा बाबुका सन्तानहरू मारिए, यो चाहिँ दौडेको छ। यो दौडेको छ कहाँ भने उहाँ कञ्चनपुरदेखि लिएर झापासम्म। हेर्नुहोस्, चुनावमा विकास बिक्दैन। चुनाव बेला आउने बेलामा बिक्ने भनेको सेन्टिमेन्ट र इमोसन्स हो। त्यसलाई कसरी कुन पिचमा लिएर जान सक्छ त्यसैले चुनाव जित्ने हो। विकास गरेर चुनाव जित्ने भए संसारमा थुप्रै चाहिँ 14% 12% मलाई याद छ बिहारमा नीतिश कुमारले सुरुको दुई कार्यकाल 2 डिजिटमा इकोनोमी डेभलपमेन्ट गरे, तर उनले कहिले पनि एक्लै बहुमतको सरकार बनाउन सकेनन्। त्यो विकासले मात्रै हुँदैन। अहिले घन्टी यो लेभलबाट आउनुपर्ने के पनि कारण छैन नि। तपाईँले ख्याल गर्नुभएको छ, जुन बेला घन्टीको नेता रवि लामिछाने जेल तोडेर निस्केका थिए, घन्टीको पुरै इमेज तल गएको थियो होइन। जेलबाट जति कैदीहरू भागेका थिए त्यो सबै घन्टीमाथि दोष थियो, त्यो सबै रविमाथि दोष थियो। उनीहरूको पनि इन्टर्नली के थियो भनेर भन्दाखेरि चाहिँ मलाई त्यसको नेतृत्व पङ्क्तिमा बस्नेहरूले भनेको थिए, हाम्रो धेरै नै चाहिँ इमेज ध्वस्त भयो भन्थे। तर त्यो इमेजलाई कसले फेरि माथि ल्याउने काम गर्यो भन्दा जब बालेन जोडिए। अब बालेनलाई कति फाइदा भयो हेर्नुहोस्। 1 नम्बरमा झापामा उठेको छ कोशी प्रदेश, 2 नम्बरमा जनकपुरमा आमसभा गरेर मैथिलीमा बोलेको छ, 3 नम्बरमा काठमाडौँ जस्तो राजधानीको मेयर छ।
ओलीप्रति आकर्षण छैन, बरु विकर्षण हुने कारणहरू धेरै छन्।
धेरै धेरै।
बालेनप्रति विकर्षण एकदमै छैन, आकर्षण असाध्यै छ आजको मितिसम्म अथवा तपाईँ त्यहाँ हुँदासम्म। तर झापा 5 भने फेरि ओली र बालेन मात्रै त होइन नि त, त्यहाँ नेपाली कम्युनिस्ट पार्टी छ, स्वयं नेपाली काङ्ग्रेस छ, राप्रपा छ, उनीहरू त कहीँ पनि सिनमा देखिएन त।
होइन, अहिले सिनमा छन् उनीहरू। उनीहरूको के छ भनेर भन्दाखेरि चाहिँ अब चुनाव जति जति अब बढ्दै जान्छ नि, म यहाँ बसेर पनि केही टेलिफोनबाट चाहिँ यसो सूचनाहरू पाइरहेको छु। अहिले आत्तिएका छन् यो मूलधारका राजनीतिक पार्टीहरू, स्वाभाविक पनि हो। केपी ओली हार्दाखेरि चाहिँ संविधान जोगिन्छ कि यो व्यवस्था जोगिन्छ कि चाहिँ केपी ओलीलाई चाहिँ जिताउँदाखेरि भनेर त्यहाँको तपाईँले भन्नुभएका अरू अन्य पार्टीहरूको बिचमा चाहिँ केही चाहिँ खलबली चाहिँ मचिन थालेको छ, त्यो छ। यो महाशिवरात्रिको दिन आज हामी कुरा गर्दैछौँ होइन। अब भोलि पर्सिदेखि लिएर 12 गतेसम्म रियल पिक्चर चाहिँ आइसकेको हुन्छ। उता फेरि 13-14 गतेतिर के हुन्छ भने यो चाहिँ त्यो हाम्रो तराईतिर चाहिँ कत्लकी रात भन्छ नि, त्यो जब चुनावी क्याम्पेनहरू सिद्धिँदै जान्छन्, थकित हुँदै जान्छन्, अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो चुनावमा खास गरी चाहिँ तराईतिर चाहिँ त्यो मठपतिहरूलाई समात्ने, भोट लिने, अलिकति चाहिँ पैसा खर्च गर्ने कुराहरू अलिकति 16-17 गतेबाट चाहिँ चल्न थाल्छ। रियल क्याम्पेन र माहौल बन्ने कुरा चाहिँ अब भोलि पर्सिबाट हुन थाल्छ। अहिलेसम्म के भएको छ भन्दाखेरि चाहिँ रियाक्सन र एक्सन जसले गर्यो त्यसको बारेमा चर्चा भएको छ। फेरि धेरै ठुलो के छ भनेर भन्दाखेरि चाहिँ लडाइँ चाहिँ आजकल चाहिँ चुनावको चाहिँ मैदानमा भन्दा पनि मिडियामा र चाहिँ सोसल मिडियामा चाहिँ लडिन्छ होइन।
सोसल मिडियामा।
अहिले पनि क्राउड पुलिङ गर्ने स्पोन्टेनियसली बिना स्ट्रक्चर चाहिँ घन्टी नै छ, त्यो फेरि देखिन्छ जहाँ पनि। घन्टीका चाहे रवि हिँडुन् चाहे चाहिँ बालेन हिँडुन्, क्राउड पुलिङ चाहिँ उनीहरूले गर्न सके। अब भोटमा त कति ट्रान्सफर हुन्छ, it's a big challenge.
ठ्याक्कै झापाको कुरा गर्दाखेरि चाहिँ झापा 5मा आजको दिनमा बालेनको क्रेज छ, उनी सबभन्दा अगाडि छन् प्रतिस्पर्धीमध्ये, सबभन्दा बढी स्ट्रगल ओली गरिरहेका छन्।
मलाई लाग्छ त्यो
तर लहरलाई मतमा परिणत गरेर मतपेटिकासम्म खसाल्नुपर्ने चुनौती बालेनको भयो। ओलीका लागि चाहिँ लहरै सृजना गर्नुपर्ने चुनौती छ, आफ्नो पक्षमा माहौलै बनाउनु पर्ने चुनौती छ।
होइन, आफूमा आफ्नो आफ्नो शरीरमा लागेका धुलोहरू चाहिँ झार्नै जरुरी छ, त्यो पत्याइरहेका छैनन् जनताले, समस्या त्यो भएर छ मलाई।
यसले फागुन 21 को रिजल्ट के हुन्छ यसले निर्धारण गर्ने हो, किनभने हामीले अहिले को हार्छ को जित्छ भन्ने
किनभने तपाईँको कुरा म थपिदिउँ है राजकुमार भाइ, के छ भने स्वतन्त्र पार्टीसँग चाहिँ स्ट्रक्चर छैन, एमालेसँग स्ट्रक्चर छ। अब भोटमा त के हुन्छ भने घरबाट झिकेर ल्याउने, रुजु गर्ने, डेस्क बेन्चमा बस्ने, यो पुरा प्रणाली चाहिँ एउटा जुन छ नि चुनावको, त्यो पुरा चुनावको सभ्यतासँग चाहिँ जति कङ्ग्रेस र एमाले जति विज्ञ छन्, जानिफकार छन्, क्राउड पुलिङमा चाहिँ जतिसुकै भए पनि त्यसको चाहिँ एबिसिडीमा यिनीहरू कमजोर छन् होइन। त यिनीहरूको अहिलेसम्म पनि के छ भने म त्यो लेभलको चाहिँ के छ भने स्ट्रक्चर चाहिँ मिनिमम लेभलको पनि म बनिसकेको देखेको छैन। मान्छे ह्वात्तै आउने अनि ह्वात्तै जाने के। यो सिचुएसन चाहिँ कहाँ मैले देखेको थिएँ भने बिहारमा एउटा प्रशान्त किशोर भन्नेको चाहिँ चुनावी क्याम्पेन चाहिँ यसै गरी गएको थियो, स्ट्रक्चर थिएन, उसले एजेन्डाबाट मात्रै चुनाव लड्छु भनौँ, एजेन्डाबाट चुनाव लड्दा लड्दा चाहिँ के हो भन्दा एक सिट पनि उनले बिहारमा विधानसभाको चुनावमा एक सिट पनि जितेनन्। अहिले तपाईँले अहिले यहाँ ठ्याक्कै चाहिँ अहिले हामीले कुरा गरिरहँदाखेरि हिजो 24 घन्टा अगाडि बङ्गलादेशको चाहिँ चुनावको चाहिँ रिजल्ट आयो। बङ्गलादेश नेसनलिस्ट पार्टीको लामो समयदेखि चुनावको अनुभव थियो, होइन।
एक्ज्याक्टली
त्यो स्ट्रक्चरसँग फाइट गर्न कसले सकेन भने जमाते इस्लामले सकेन यसपालि, तर आन्दोलनमा ऊ अगाडि थियो।
आन्दोलनबाट उदाएको नेसनल पिपुल्स पार्टी कि के नाम गरेको एउटा विद्यार्थी नेताहरूको पार्टीले गठबन्धनै गरेको
थियो। तर उनीहरूले चाहिँ एकदमै पुवर पर्फर्मेन्स किन गर्यो भने हिजो 207 सिट उसले ल्यायो, उसले 60 सिट कि कति सिट ल्याएको छ होइन। त्यो के कारणले हो भनेर भन्दाखेरि चाहिँ चुनाव टेक्निकल कुरा पनि हो, निर्वाचन चाहिँ होइन। यो अलि अगाडि मैले माओवादीका केही नेताहरू मेरो साथी थिए, यही घरमा यी आएको थिए। हाम्रो पार्टी किन चाहिँ बिल्डअप हुन सकेन भनेर भने कि मैले भनेको थिएँ, जबसम्म लोकल इलेक्सन लडिँदैन, लोकल इलेक्सन एकपल्ट नलडेको भए 15 सालमा राजा, तत्कालीन राजा महेन्द्रले गरेको कु किन सफल भयो भने त्यो बेला लोकल इलेक्सन चाहिँ भएको थिएन। गिरिजाप्रसाद कोइरालाले त्यसैबाट सबक लिएर आउने कुनै पनि खतरालाई कम गर्नको लागि गणेशमानजीको र कृष्णप्रसाद भट्टराईको विरोधको बावजुद पनि उहाँले सबभन्दा पहिला के गर्नुभयो, लोकल इलेक्सन गर्नुभयो। यो उहाँले नै मलाई भन्नुभएको थियो धेरैपल्ट, लोकल इलेक्सन नगरेको भए ग्रास रुटमा डेमोक्रेसी जाँदैन थियो, सङ्गठन जाँदैन थियो भन्नुभयो। यहाँनिर चाहिँ माओवादीले के गरौँ भनेर भन्दाखेरि चाहिँ लोकल इलेक्सन नगरिकनै चाहिँ अगाडि बढ्न खोजेको थियो त्यतिखेर। अहिले पनि के छ भने राष्ट्र स्वतन्त्र पार्टीले अहिलेसम्म लोकल इलेक्सन लडेको छैन नि, छैन नि। त्यसै कारणले यसको सङ्गठनै बन्न सकेको छैन। जति भोट जिते पनि हारे पनि वार्ड वार्डमा चाहिँ सङ्गठन निर्माण गर्छ लोकल इलेक्सनले, वार्ड वार्डमा। र अब अहिलेको चुनावमा वार्ड वार्डमा बुथ हुन्छ, त्यो बुथमा को बस्दिने होइन, भोटरलाई कसरी ल्याउने, त्यो दिन त सङ्गठनै चाहिन्छ नि। यहाँ चाहिँ के छ, त्यो चिज त एमालेसँग छ होइन। एकातिर वेबलाई भोटमा ट्रान्सफर नगर्दा के हुन्छ भन्ने परिणाम हामीले बिहारको चाहिँ चुनावमा देख्यौँ प्रशान्त किशोरको, अर्को अहिले भर्खर हामी बङ्गलादेशमा देखिरहेका छौँ। अब यो थर्ड यहाँ प्र्याक्टिस हुँदैछ, हेर्नुहोस् यो के हो त। यो चाहिँ यो बालेनको चाहिँ जुन र चाहिँ रविको जुन क्रेज छ, के यो चाहिँ भोटमा जान्छ भन्दा मलाई लाग्छ त्यही कुरा अलिकति बुझेर होला बालेनले चाहिँ घन्टी जोइन गरेका। त्यसको केही न केही स्ट्रक्चर छ, त्यसले एउटा चुनाव लडेको छ, त्यसले भोट ल्याएको छ भनेर, तर त्यसले स्थानीय निकायको चुनाव लडेको छैन। त्यस कारणले गर्दा मलाई अहिले पनि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ फेरि मेन स्ट्रिम पार्टीहरू अब सङ्गठन जब एक्टिभ हुन थाल्छ नि, सङ्गठनसँग भएका अन्तर्विरोधहरू, एक अर्कासँग भएका रिसिबीहरू, द्वेषहरू बिस्तारै बिस्तारै सङ्गठनले फेरि बिस्तारै चाहिँ च्याप्दै ल्याउँछ, घेर्दै ल्याउँछ।
र यो जुन हावा बतास चलेको छ अहिले चाहिँ घन्टी घन्टी भन्ने, यसलाई कन्ट्रोल पनि गर्दै गर्दै जान्छ। अब यसमा उनीहरूको काउन्टर स्ट्राटेजी के हुन्छ त घन्टीको, होइन? एकातिर अब सङ्गठन यिनीहरूको एक्टिभ हुने मेन स्ट्रिम पार्टीको, र अर्कोतिर चाहिँ के छ भने अब त बालेन कस्तो छन् भनेर देखिने जमात पनि बिस्तारै घट्दै जान्छ नि, होइन? त्यो हुन्छ नि, त्यो स्वाभाविकै हो त्यो, होइन? राजा दरबारभित्र बसुन्जेलसम्म कस्तो हो कस्तो हो, भगवान्कै देउता हो भन्थे। जब त्यही भगवान्को देउताको सब परिवार गोली खाएर मरेपछि त ए यो त हामी जस्तै मान्छे त रहेछ नि भन्ने हुन्छ, होइन? बालेनको बारेमा पनि थुप्रै कुराहरू अहिले जति जति बाहिर आउँदैछन्, जति जति उनी अलिअलि पिपुलसँग भेट्दैछन्, त्यति त्यति नै के छ भने उनको शैलीसँग नेपालीहरू असहमत हुन थालेका छन्। फेरि त्यो पनि छ। त्यसै कारणले किन भन्दाखेरि चाहिँ उनमा पनि त्यो एरोगेन्सी देखिएको छ, कैयौँ ठाउँहरूमा देखियो नि त, मान्छेले रियाक्ट पनि गरेका छन्। यी सबको बावजुद पनि म तपाईँलाई भनौँ, यो चुनाव चाहिँ अहिले जुन चुनाव हुँदै गइरहेछ यो चुनाव घन्टीकै चुनाव हो। भोट कति ल्याउँछ त्यो थाहा छैन, सिट कति ल्याउँछ थाहा छैन, तर यो चुनावमा चाहिँ घन्टीकै चुनाव हो र यो जेनजी आन्दोलनको पृष्ठभूमि, त्यसबाट बनेका घटनाहरू, त्यसबाट बनेको सरकार, त्यसपछि चाहिँ सेनाले गरेको संयोजन, यो सबै कुरामा चाहिँ कहीँ न कहीँ के छ भनेर भन्दाखेरि चाहिँ यो सबै गरेर यसमा कङ्ग्रेस एमाले छैनन् कहीँ पनि।
यसको प्रत्यक्ष अप्रत्यक्ष लाभ घन्टीले रिजल्ट के आउँछ हामीले अहिले प्रेडिक्ट तर यदि झापा 5 को निर्वाचनमा केपी ओली पराजित भए भने त्यसले एमाले, स्वयं केपी ओली र राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के देख्नुहुन्छ?
पाइरहेको छ। छैन, झापा 5 मा केपी ओली पराजित हुनु भनेको चाहिँ देशभरिबाट चाहिँ एमाले हार्नु हो। अहिले केपी ओली त्यहाँ जित्दैछन् भन्ने भयो भने कञ्चनपुरको एमाले पनि चाहिँ चार्ज हुन्छ। अहिले त्यहाँको पनि चाहिँ ब्याट्री डाउन भएको होला। तपाईँ बुझ्नुहोस्, अगर चाहिँ झापामा हारे भने मलाई लाग्छ एमाले पार्टी धेरै कमजोर अवस्थामा पार्लियामेन्टमा पुग्छ। यो यति कमजोर अवस्थामा पुग्छ कि त्यो पार्टीभित्र चाहिँ आन्तरिक फेरि चाहिँ झैझगडा सुरु भइहाल्छ। यो यसले गरेर त्यसले चाहिँ अब राष्ट्रिय राजनीति फेरि त्यसपछि एमालेलाई छोडेर यो अगाडि बढ्छ।
यदि फेरि बालेन यो चुनावमा यो संसदमा आएनन् अथवा झापामा उनले हारे भने त फेरि यो पुरानै दल ठिक रहेछन्, भदौ 22 23मा जे भयो त्यो सबै गलत रहेछ भन्ने भाष्य पनि त स्थापित होला नि त।
त्यो हुनसक्छ, जसरी अहिले बङ्गलादेशमा भइरहेछ नि त। त्यस्तै के छ भने बालेन हार्दाखेरि दुईवटा कुरा हुनसक्छ। बालेन हार्दाखेरि त्यहाँबाट एउटा चाहिँ फेरि देशभरि युवाहरू फ्रस्ट्रेट हुन सक्छन्, त्यो सबभन्दा ठुलो डरलाग्दो कुरा हुनसक्छ। हेर्नुहोस् है त, यहाँ देश कसरी ट्र्यापमा परिरहेछ। अहिलेको युवाहरू यो मान्न तयार हुँदैनन् कि उनी हारे भनेर, त्यो देखिन्छ नि एरोगेन्सी, होइन? अनि अर्को कुरा, यो एउटा प्रयोग जुन अहिले घन्टीको या राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा एउटा अल्टरनेटिभ डेमोक्रेटिक पार्टी चाहिँ उदय हुन खोज्दैछ, होइन? काङ्ग्रेसकै विकल्प पनि हुन खोज्दैछ, एमालेको पनि विकल्प हुन खोज्दैछ भनौँ न एकछिनलाई चाहिँ। यो फेरि विकल्पको बाटो फेरि एक दशकको लागि फेरि बन्द हुन्छ र यही मेन धारका पार्टीहरूले एक दशक चाहिँ केमा पाउँछन् भने आफूलाई सच्याउने सुधार्नेमा चाहिँ समय लगायो भने फेरि यिनीहरू आउँछ, किन नआउने? इन्डियामा इन्डियन नेसनल कङ्ग्रेस र बीजेपी आज छँदैछ, अमेरिकामा चाहिँ रिपब्लिकन र डेमोक्रेट छँदैछ। तर मेरो व्यक्तिगत चाहिँ कुरामा चाहिँ म अहिले पनि चाहिँ मेरो व्यक्तिगत के छ भने अब एउटा अनुमानै गर्दाखेरि बालेन जित्दैछन्, एक बालेन चाहिँ जित्दैछन्। राष्ट्रिय राजनीतिमा चाहिँ ठुलो चाहिँ भूमिका चाहिँ घन्टीको पार्टीले खेल्न गइरहेको छ। त्यो चाहिँ मलाई यो चाहिँ मेरो एउटा सिल्ली तर्क पनि हुन सक्ला, होइन? र मेरो अहिलेसम्मको अनुभवको, चुनावी अनुभवको आधारमा पनि हुन सक्ला।
झापा 5 को रिजल्ट एउटा भयो, पार्लियामेन्टको स्ट्रक्चर मेजर 3-4 पार्टीहरू कहाँ देख्नुहुन्छ?
अब अहिले आजको मितिमा रासोपा र काङ्ग्रेसमा को एक नम्बर हुने भन्ने कम्पिटिसन छ, कम्पिटिसन त्यहाँ छ। आजको मितिमा समानुपातिकमा एक नम्बर म चाहिँ घन्टीलाई नै देख्छु, घन्टीलाई, तर प्रत्यक्षमा देख्दिनँ, प्रत्यक्षमा देख्दिनँ। प्रत्यक्षमा मेरो आफ्नो दृष्टि कङ्ग्रेसै छ एक नम्बरमा।
तर समानुपातिकमा म त्यस्तो देखिरहेको छैन।
कति हुन सक्छ
कङ्ग्रेसले आफूलाई आफ्नो भोटर पनि सम्हाल्न सकिरहेको छैन। कङ्ग्रेसले आफ्नो भोटर पनि एउटा मतलब सम्हाल्न नसकेको भोटको मात्रा ठुलो छ। मैले अघि भने पर्सेन्टेजमा 20-30% भोट चाहिँ रुखमा पनि लाग्न सक्छ र घन्टीमा पनि लाग्न सक्छ।
तर काङ्ग्रेसका नेताहरू त के भनिरहेछन् भने अघिल्लो पटक हामीले पाएको 27 लाख हो, 26 लाख आधा प्लस, त्यो बेला 5-6 लाख भोट हामीसँग रिसाएर गएका थिए जेसुकै कारणले यस अर्को पार्टीतिर, तिनलाई हामी फर्काउन खोज्छौँ, फर्काउन कोसिस गरिरहेका छौँ। अर्थात् हाम्रो भोट 27-28 लाखबाट बढेर 30-35 लाख पुग्न सक्छ समानुपातिकमा।
त्यस्तो मलाई लाग्दैन।
गाह्रो छ,
गाह्रो छ। आफ्नो हिजोको भोट इन्ट्याक्ट राख्न सक्यो भने पनि काङ्ग्रेसले, किनभने यसपालि 9-10 लाख भोट बढेको छ, बढेको भोट धेरै ठुलो सङ्ख्यामा 10 लाख चाहिँ बढेको भए पनि त्यो 60% या त्यो चाहिँ 70-80% झर्छ। किनभने उनीहरूले टार्गेटै गरेर चाहिँ आफ्नो नाम चाहिँ सबभन्दा कम्ती मलाई लाग्छ एउटा कन्स्टिट्युन्सीमा 1200 भोट चाहिँ बढेको छ क्यारे, 11 12 नभए हरेक ठाउँमा 1000 2000 2000 2500 त्यो भोट निर्णायक हुँदैछ। त्यो भोट प्रत्यक्षमा पनि निर्णायक हुँदैछ, समानुपातिकमा पनि निर्णायक हुँदैछ।
त्यसको ठुलो लाभ
चाहिँ कहीँ घन्टीमा गयो भने खालि यो भनिदिइहालौँ, मधेसमा यसपालि चाहिँ कसैले अलि रिजनल पार्टीभन्दा बढी आकर्षण चाहिँ बालेनले गरेको छ, महोत्तरी, सप्तरी, सिराहा, धनुषातिर। गगनको सर्लाही गएर के कस्तो परिणाम आउँछ, किनभने त्यो पनि एउटा तपाईँ हामीले जसरी चाहिँ इपी सेन्टर यसलाई बनाएको छौँ झापालाई, त्यो पनि एउटा इपी सेन्टर छ। त्यो इपी सेन्टर के छ भने त्यो होल मधेस प्रदेशसँग छ। गगन भर्सेस बालेन, अगर यिनीहरूको बिचमा तीव्र प्रतिस्पर्धा छ भने जुन जुन म अनुमान गर्दैछु त्यो त्यहाँको रिजल्टमा देखिन्छ, त्यो 32वटा सिटमा देखिन्छ होइन, पर्सादेखि लिएर सप्तरीसम्म। अब यहाँ गेन र लस कसले चाहिँ के चाहिँ गर्नेछ भने एउटा कुरा पक्का के छ भने गेनै गेन गर्ने चाहिँ घन्टी नै भइरहेको छ। किनभने यसले 10 लाखभन्दा धेरै पार्छ आफूलाई चाहिँ। त्यो अब यसका दुश्मनले पनि यसलाई त्योभन्दा तल जान्छ भनेर आज भन्न सक्ने स्थिति छ जस्तो मलाई लाग्दैन। नेसनको मुड चाहिँ के छ त भनेर तपाईँले सोध्न जानु खोज्नुभएको हो भने म अगर त्यसको अलिकति पनि विगतको अनुभवहरूको आधारमा चाहिँ म के भन्न सक्छु भने नेसनको मुड चाहिँ घन्टीको छ। त्यो बहुमत ल्याउने पनि छैन, त्यो म ग्यारेन्टी गर्छु। त्यो प्रत्यक्षमा पनि छैन होइन। त्यो के छ भने ओभरअलमा चाहिँ गेनरको रूपमा चाहिँ त्यही छ ओभरअलमा। अब यो गेन गर्छ भने लुज कसले गर्छ त? प्रत्यक्षमा पनि समानुपातिक लुज कसले गर्छ? के काङ्ग्रेसले गर्छ? त्यो होइन, काङ्ग्रेसले बढाउँदैन, गेन गर्दैन मेरो अनुमानमा। गर्छ कसले भन्दा चाहिँ लुज चाहिँ एमाले गर्छ, नेपाल कम्युनिस्ट पार्टीले गर्छ।
नेपाली कम्युनिस्ट पार्टीले,
हेर्नुहोस्, मलाई लाग्छ केही मधेसवादी रिजनल पार्टीहरूले पनि लुज गर्छन्, त्यो ती मधेस प्रदेशमा गर्छन्। अब मेरो यो अनुमान हो होइन, अब धेरैलाई चित्त नबुझ्नु पनि सक्छ, यो नहुन पनि सक्छ फेरि, किनभने बाँकी छ अहिले
बाँकी छ नि त अझै जुन दिन कुरा गर्दैछौँ अबबाट मुख्य निर्वाचनको स्ट्राटेजिक मुभहरू त अब बल्ल सुरु हुँदैछ।
किनभने म जुन दिन झापाको दमकमा टेकेँ नि त्यो दिन त मैले माला लगाइदिए हुन्छ भन्ठानेको थिएँ बालेनलाई, तर जब म दोस्रोपल्ट गएँ केही न केही फरक पाएँ। अब तेस्रोपल्ट चौथोपल्ट जाँदा झन् त्यहाँ फरक भएको हुन्छ। मुख्य कुरा के हुन्छ भने पार्टीहरू हात्ती हुने, हेर्नुहोस्, यी बिस्तारै उठ्छन् अनि उठ्दाखेरि चाहिँ यिनीहरूको जुन चाल हुन्छ होइन, उठिसकेपछि यी चाहिँ घोडा भएर दौडिन्छन् अनि चुनावको दिनसम्म पुग्दाखेरि यिनीहरू चाहिँ रकेट भइहाल्छन् पार्टीहरू, किनभने यिनीहरूसँग थुप्रै कुराहरूको चाहिँ विकल्प हुन्छ त्यतिखेर होइन। अहिले धन्न के भएको छ भने अब चाहिँ सरकारमा अहिले सरकारमा यो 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 सरकार भएर स्वतन्त्र पार्टीले फाइदा लिनेछ नि होइन। यसको तपाईँले यसो ख्याल गर्नु न, आन्दोलनको फाइदा होइन। अब 48 सालमा काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार किन बन्नु त? 46 सालको आन्दोलन उसको नेतृत्वमा भयो होइन। 15 सालमा किन बिपीले दुई तिहाई ल्याउनु भयो भन्दा 7 सालको क्रान्ति उसकोमा भयो। अगर यो जेनजी आन्दोलनको चाहिँ यो भावना कि यो चाहिँ साँच्चै नै चाहिँ राष्ट्र स्वतन्त्र पार्टी यसको पछाडि अगाडि छ र यसैको लागि यो चुनाव हो भनेर भन्यो भने त कहिलेकाहीँ यसलाई सत्तामा पुगाउने प्रपञ्च पनि रचिएको होला नि त होइन। मान्छेलाई त्यसरी तयार पारिन्छ नि, मान्छेलाई तयार पार्नको लागि त राज्यले धेरै चाँडै सक्छ। अब अहिले यतिखेर केपी ओली प्राइम मिनिस्टर भएर चुनाव गराइरहेको भए हार्थे त एकछिनलाई मान्नुहोस् न। त्यही केपी ओलीले त्यो दिन आफू नभागेर होइन, ल आइज भनेर नेगोसिएटको लागि ल आओ जेनजी हो, मैसँग गर न नेगोसिएसन, के के गर्ने हो, ल संविधानमा कहाँ कहाँ सुधार गर्ने हो, के के गर्ने हो, ल त्यसको लागि चुनावमा जाने भनेर भनेको भए होइन, उनले त्यहीँनिर गल्ती गरे नि त। संसद विघटन नगरिकन म यो कुरा तिमीहरूको पुरा गरिदिन्छु, आफ्नो कमान्ड आफ्नो हातमा भइरहेको बेला छोडेर हिँड्ने होइन नि, आफूले त्यसलाई लुज गर्ने र नेगोसिएट गर्ने हो नि। त्यहाँ त केपी ओली त अब संसारको सबभन्दा ठुलो लुजर भएर आयो नि त। त्यो दिन त केपी ओलीको राजनीतिक सिद्धि नै सकेको हो नि। त्यो त महेश बस्नेत जस्ता केही चाहिँ होनहार चाहिँ त्यो पार्टीका कार्यकर्ताहरूले कोही पनि अगाडि आएको थिएन नि, तपाईँ ख्याल गर्नुभएको छ? केपी ओलीलाई रिइस्टाब्लिस गर्नलाई एकजना मान्छे काफी आयो, काफी भएर आयो, त्यो हो महेश बस्नेत। त राजनीति के हुन्छ भन्दाखेरि चाहिँ अब अहिले काङ्ग्रेसलाई त्यसै गरी रिइस्टाब्लिस गर्छु, काङ्ग्रेसको पपुलर, अघि तपाईँले भन्नुभयो पपुलर म्यान्डेट पनि बढाउँछु, सिट पनि बढाउँछु भनेर को आयो भन्दा विशेष महाधिवेशन मार्फतबाट गगनको नेतृत्वमा यिनीहरू आए। अब यिनीहरूले सकेछन् भने त यिनीहरूले त अगाडिको 10 वर्ष त काङ्ग्रेस हाँकिहाल्छन् नि होइन। तर के त यिनीहरूलाई च्यालेन्ज छैन भन्दा त्यो च्यालेन्ज पनि छ। के गरी हार्यो भने शेरबहादुरजीको भन्दा कम्ती आयो भने पपुलर म्यान्डेट पनि तल गयो भने त भोलि यही अहिले विशेष अधिवेशनमा सिग्नेचर गर्ने काङ्ग्रेसीहरूले, महाधिवेशन प्रतिनिधिहरूले यसलाई हटा भनेर सही गर्न थालिहाल्छन्। तपाईँ राख्नु होला, यो मैले भनिरहेको काङ्ग्रेसमा अब नर्मल महाधिवेशन हुँदैन, विशेष टु विशेषै जाला जस्तो छ।
हुन्छ दाइ, हस्, thank you.
धन्यवाद।